लाग्छ गाइज यार। ल आमामामा, बाटो त खतम रहेछ नि त। अनि छ्या, धान रोप्न आऊ गाइज, धान रोप्न असार गइसक्यो, तर पनि असारको जस्तै छ मेला। यता मेला बनिसकेको छ, बनाउनु पनि पर्दैन। ओहो तलैया, कताबाट जाम, यताबाट जाम होला। So all right guys, good morning everyone. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु र म चाहिँ आज बेनीतिर जाँदैछु। पानी परिरहेको छ, दिन पनि यस्तै गरिरहेको छ है। बाटोहरू पनि कस्तो भएको है, पुरै पहिरो जान्छ आज, हुर्के हिँड्नै डर लाग्ने। बाटो नभएर होला सायद गाडीहरू पनि यसरी यहीँ बसिरहेछ। यति बेला चाहिँ म हाम्रो पोराकाटे भन्ने ठाउँमा आएको छु। यो चाहिँ कस्तो लाइक हुन्छ नि त्यो मनाङतिरको रोड जस्तो छ कि, यहाँबाट तल चाहिँ डेन्जर छ, अनि यो माथिको पनि यस्तै छ होइन। यहाँ माथि पनि यस्तरी यो जमानामै हुन्छ नि, पहिला धेरै पहिला चाहिँ एकदम गाह्रो तरिकाले चाहिँ यहाँ रोड पुरा गरे, एकदम कठिन थियो अरे यहाँ रोड खन्नलाई होइन। सो बाटो चाहिँ यस्तै छ गाइज, हाम्रो दरबाङ बजार आउँदाखेरि, हाम्रो दरबाङतिर आउँदाखेरि बाटो यस्तै यस्तै छ है। हिलै है झन् हिलो फट्कान्न भन्दा भन्दै फर्कियो। सो गाइज आज चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा सकेसम्म भयो भने चाहिँ सोसल एक्सपेरिमेन्ट गरेर अनि आउने विचार गरेको छु। म बेनी जाँदैछु अनि एउटा होटल भयो नि जे भयो नि होइन, खाजा घरहरूमा एउटा सोसल एक्सपेरिमेन्ट गर्ने विचार गरेको छु। भिडियो पुरै हेर्नु होला होइन। मैले चाहिँ सोसल एक्सपेरिमेन्ट चाहिँ के गर्छु भन्दाखेरि, मेरो घर त यहीँ म्याग्दी दरबाङ हो नि त, तर पनि म चाहिँ टाढाबाट घुम्न आएको, मसँग पैसा छैन यसो खानेकुराहरू केही दिनु भनेर म चाहिँ सोसल एक्सपेरिमेन्ट गर्ने विचारमा छु आज है। ल सो गाइज, ढोरपाटन जाने भनेको बाटो पुरै ब्लक भएको छ यति बेला चाहिँ। हाम्रो दरबाङ बजारबाट बाहिर जाने बाटोहरू सबै प्रायः ब्लक नै भइसकेको छ, बन्द भइसकेको छ। सो त्यही भएर जान पाएन है। यसरी ढुङ्गा खसिरहेको छ रोडहरूमा पनि, बाटो एकदमै खतम छ। सो त्यही हो, मैले चाहिँ एकै ठाउँ सोसल एक्सपेरिमेन्ट गर्ने सोचिरहेको छु। अब कस्तो हुन्छ सोसल एक्सपेरिमेन्ट गर्ने चान्स मिल्छ कि मिल्दैन मौका होइन। धेरै मान्छे भयो भने त अब सोसल एक्सपेरिमेन्ट गर्न अलिक सकिँदैन, एकान्त ठाउँ भेट्यो भने त्यहाँनिर चाहिँ मैले सोसल एक्सपेरिमेन्ट गर्छु। सो बाटो कस्तो छ अब यहीँ हेर्नु होला है। बाटो यहाँ त पहिला पहिला त एकदमै बाढी पहिरोहरू जाने गर्थ्यो होइन, गाडी प्राय दिनहरू सबै बन्दै हुन्थ्यो कि रोड। ढुङ्गा पनि खस्न सक्छ, ए अहिले त ठिकै रहेछ, तर ढुङ्गा चाहिँ खसिरहेको छ है, ढुङ्गाहरू खसिरहेको छ, रन्किने हो यस्तोमा त, हेर्दै रन्किँदै गर्नुपर्छ। उहु सो भ्यू पनि बवाल, राइड पनि बवाल भइरहेछ है गाइस। ल अब हिलोहरू यस्तै छ रोड, बाइक लर्केको है। यस्तो हिलोमा चाहिँ एकदम स्लोली पिकअप दिनुपर्छ है बाइकलाई। अलिकति बढी पिकअप भयो भने स्लिप भइहाल्छ गाइस, तपाईँको ग्रिपवाला टायर होस् या नहोस् होइन, स्लोली पिकअप दिनुपर्छ। सो अब हाम्रो चाहिँ यहाँसम्म चाहिँ अफरोड छ, अब पिच रोड सुरु हुन्छ है गाइस।
आफ्टर लङ टाइम मैले भ्लग गरिरहेको छु गाइज है, मोटो भ्लग गरिरहेको छु बाइकमा सर। त्यही हो, सबैजनाले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। ल पिच रोड सुरु भइसक्यो guys. Wow view, you can see the view guys. डाँडाहरू पुरा कस्तो बवाल देखिरहेको छ यार। यस्तो भिरालो बाटो हुन्छ होइन, यस्तोमा चाहिँ तपाईँहरूले चाहिँ जब तपाईँको स्ट्रङ ब्रेक छ, ब्रेक चाहिँ झ्याप्प कन्ट्रोलमा आउँछ भने चाहिँ क्लोज लिएर हिँड्नु एकदम राम्रो नै हो होइन। र तपाईँहरूले अर्को चाहिँ तपाईँहरूले क्लोज नलिएर इन्जिन ब्रेकमा यसरी क्लोज थपेर हिँड्नु भयो भने बाइक आफै कन्ट्रोलमा हिँड्छ है गाइस है। ल रमाइलो है गाइस, जस्ट रमाइलो। धेरै ढिलो भइसक्यो अहिले, बाटो बिग्रिन्छ होइन, पुरै पहिरोहरू जान्छ, झ्याउ हुन्छ कि अहिले। सो मैले चाहिँ धेरै टाइम वेस्ट गरिसकेँ। अनि यस्तो यो यति लामो पहिरो छ कि, यति लामो पहिरो छ होइन। यस्तो ढुङ्गाहरू बाटोमा आएर बस्छ त, अनि यस्तो ढुङ्गाहरू आयो भने त मान्छे त त्यसै लडिहाल्यो नि। छु यो चाहिँ हाम्रो बाबीचरको पहिरो है, यहाँ चाहिँ अलिकति डेन्जर छ। सो अहिले त लगभग त्यस्तो बिग्रेन रहेछ, योभन्दा एक साल अगाडि चाहिँ डेन्जर थियो, अहिले नि सफा गरेर हो कि गएकै छैन होला सायद जस्तो लाग्यो मलाई। भिजे नि भिज्छ होइन, के गर्नु त अब, खोला त सानै छ। बाइक धोयो, बाइक धोइदियो, बाइक धोइदियो। ए बाइक त क्लियर बनाइदियो त यार, टायरैभरि डिस्क नै भरि हिजो थियो होइन। ल म चाहिँ राम्रो यो लास्ट दामी लाग्छ यो रोड चाहिँ मलाई होइन। यति बेला चाहिँ हाम्रो केडी कटेज देखियो, अब म बेनीतर्फ जाँदैछु। यो रोड चाहिँ जे होस् दामी देखिन्छ है, अनि ठाउँ पनि बब्बाल लाग्छ कि मलाई, कस्तो मिलेको देखेको। ल बाटो एवान छ, बाटो एवान छ। ल है त गाइज, तातो पानीको पहिरो चाहिँ आज एवान नै छ है। ल बाटो चाहिँ ठिक छ, चिप्लो छ मात्र हो, बाइक एकदम लड्किने सम्भावना।
के भनेको तिमीहरूले?
कस्तो खिच्नु भयो उडाइन छोराको फोटो?
के रे नाम यो छोराको?
उडाइन छोरो।
उडान छोरा हो।
उडाइन।
कहाँ जानु लाग्यो? स्कुल जानु लाग्यो? कुन स्कुलमा पढ्छौ?
हामी त उसमा भिडियो
कहाँ छैन, रेकर्ड गरेको छैन।
हेर्न अन गर्नुहुन्छ हजुरले।
क्यामेरा अफ छ के?
हेर्नु अफ गर्नु भएन हजुर, मैले
अफ गरिरहेको छु मैले।
हेर्नु अफ गर्नु भयो भन्नुहुन्छ।
EHB vlog.
मैले हेरेको छु, सब्सक्राइब गरेको छु।
आइ हो र? ओहो, भ्लगर हो।
भ्लगर हजुर। एस हेरेको छु हजुर, कति ठाउँमा गए पनि बाइक चलाइसकेको
हो र? ल thank you, thank you.
गर्नुहुन्छ।
ल ओके, बाई बाई। एकदम ह्याप्पी फिल हुन्छ कि यस्तो जब आफू आफ्नो एरियाभन्दा आफ्नो ठाउँभन्दा टाढा गएको बेलामा एकजनाले भए पनि सब्सक्राइब गरिदिएको छु, मैले हेरेको छु भन्ने लास्ट खुसी लाग्छ गाइस यार। ल आमामामा, बाटो त खतम रहेछ त अनि। छ्या। धान रोप्न आऊ गाइस, धान रोप्न असार गइसक्यो, तर पनि असारको जस्तै छ मेला। यता मेला बनिसकेको छ, बनाउनु पनि पर्दैन। यो चाहिँ बेनी मङ्गला घाट हो। के हो, पुरै बाख्राहरू त बेनीको रोडैभरि छ त। ल म चाहिँ हाम्रो नरेश मोबाइलमा आएको छु। हाई दाइ,
हेलो, के छ हजुर? गुड मर्निङ।
एकदम ठिक छ, गुड मर्निङ। सन्चै हुनुहुन्छ?
अन छ क्यामेरा?
हजुर। सो म चाहिँ यति बेला हाम्रो नरेश मोबाइल बेनी नरेश मोबाइलमा आएको छु अनि हाम्रो दाइ चाहिँ यतातिर हुनुहुन्छ। सो अब चाहिँ म फटाफट मलाई चाहिएको सामानहरू लिएर म जान्छु guys. Okay, let's see on the right. So मेरो कामहरू भ्याइसक्यो, त्यसपछि अब म घर फर्किन्छु होइन, फटाफट लाएर। मेरो चाहिँ यहीँसम्मको काम हो। अनि अब गएर पेट्रोल पम्पमा चाहिँ पेट्रोल हाल्नुपर्छ है।
हस्, thank you. Side light पनि नबलिदिने कि यही बेला है, डर गरिरहेको छ ल। गाइस यति बेला चाहिँ पुरै पानी परिरहेको छ अनि अब म दरबारतर्फ फर्केर जाँदैछु गाइस। पानी परिरहेको छ एकदमै बढी मात्रामा, तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ है। सो आजको भिडियो यहीँ एन्ड गर्छु। सबैजनालाई चाहिँ thanks for watching my video and keep